प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट जानुभएको छ। बिहिबार साँझ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा कुराकानी भएपछि सिधै ओली निवास बालकोट जानुभएको हो। प्रधानमन्त्री देउवाको साथमा नेपाली काङ्ग्रेसका अरू नेताहरू पनि सहभागी छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवासमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूबीच छलफल सुरु भएको छ। प्रधानमन्त्री देउवाले माओवादी केन्द्रका नेताहरूसँग एमसीसी पास गर्ने र गठबन्धन पनि जोगाउने विषयमा छलफल गरिएको बुझिएको छ। उक्त छलफल सकारात्मक भएको नेताहरूले बताएका छन्। छलफलमा सहभागी देउवाका साथ सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा सहभागी छन्। त्यस्तै एमालेका तर्फबाट अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ज्ञवाली सहभागी रहेको जनाइएको छ। एमसीसी सम्झौता लिने वा नलिने भन्ने बारे म्याद सकिने लाग्दा विभिन्न दल र सरकारमा रहेको गठबन्धनबीच छलफल र विपक्षका नेताहरूबीच निकै रस्साकसी चलिरहेको छ। त्यस्तै अन्य दलहरू भने प्रदर्शन र आन्दोलनमा उत्रिरहेका छन्। संशोधन बिना एमसीसी पास भयो भने देश नरहने चेतावनी दिँदै आएका नेकपा समाजवादीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाइ छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले एक कार्यक्रम मार्फत एमसीसी घातक रहेको र देशलाई विखण्डनमा धकेलिने बताउनु भएको छ।
राष्ट्रिय गौरवको योजना र सहयोग जो भनिराखेका छन्, यो सहयोग होइन, किमार्थ सहयोग होइन। हामीले बजेका टेलिभिजनहरूमा बजेका, युट्युबहरूमा बजेका, विभिन्न मिडियाहरूमा पनि प्रचार प्रसार सुनिराखेका छौँ। ती पनि कतिपय दाजुभाइहरूले विदेशीको हुन्डी खाएका दाजुभाइहरूले भनिराखेका छन्, यो देशको विकास चाहिन्न, विकासलाई रोक्ने, के विकासलाई हामीले सम्मान गर्ने भन्ने नाममा नेपाल विदेशीलाई सुम्पेर के यो देशको विकास खोजेका हौँ हामीले? नेपालको स्वतन्त्रता, नेपालको स्वाधीनता विदेशीको हातमा सुम्पिएर हामीले विकास खोजेका हौँ। हामीलाई चाहिँदैन स्वतन्त्र नेपाली नागरिकहरूलाई, सार्वभौम नेपाली नागरिकहरूलाई, स्वाधीन नेपाली नागरिकहरूलाई त्यो विकास चाहिन्न जो पिजडाभित्रको सुनकै पिजडा भए पनि हामी सुनको पिजडाभित्र बस्न चाहँदैनौँ। यसो भएको हुनाले अहिले आइराखेको एमसीसी मूलत अमेरिकाको हिन्द प्रशान्त एरियाको जो सैनिक रणनीति छ त्यो आइपिएस अन्तर्गत उसले आफ्नो सैनिक रणनीति विस्तार गर्नका लागि अगाडि बढिराखेको छ। उसको रणनैतिक योजना त्यो सैनिक रणनीतिलाई विस्तार गर्ने हो भने त्यो सैनिक रणनीतिलाई विस्तार गर्ने क्रममा कूटनीति रूपमा कहाँ कहाँ प्रवेश गर्दा सजिलो हुन्छ भनेर त्यो कूटनीतिको नाममा सहयोग देखाएको त्यो ललिपप हो। त्यो ललिपप हामीलाई चाहिँदैन। हाम्रो अमेरिकामाथि पनि सम्मान हुन्छ यदि नेपाली जनता र नेपाली राष्ट्रको भाग्य र भविष्यलाई देखेर सहयोग गर्ने हो भने हामी सम्मान गर्न तयार छौँ। तर तिमीहरूको त्यो सैनिक रणनीतिभित्र प्रवेश गर्ने गरिकन नेपाली जनतालाई त्यो एमसीसीबाट सहयोगको नाममा, विकासको नाममा जो ललिपप देखाएर भुलाउने जो अभ्यास गरिराखेका छौ, त्यो अमेरिकाप्रति हाम्रो घोर आपत्ति छ। त्यो अमेरिकाको हुन्डी खाएका राजनीतिक दलहरूप्रति, राजनीतिक नेतृत्वप्रति हाम्रो घोर आपत्ति छ। तिमीहरूको मृत्यु, तिमीहरूको अवसान कहिल्यै राम्रो हुने छैन। हामीले देखेका छौँ, इतिहास पढेका छौँ। बुझाउँदै गर्दा लेन्डुप दोर्जेको मात्रै होइन, लेन्डुप दोर्जेका शाखा सन्तानको मृत्युवरण कसरी भयो, राष्ट्रका दलालहरू, राष्ट्रघातीहरूको मृत्युवरण कुनै हालतमा राम्रो हुने छैन। तसर्थ नेपालका राजनीतिक दलहरूप्रति पनि हाम्रो घोर आपत्ति छ। खबरदार हाम्रो आम नेपाली नागरिकहरूले बुझिराखेका छन्, चेतिराखेका छन्।
भनौँ, फाँसीवाद मुर्दाबाद, साम्राज्यवाद मुर्दाबाद। दाजुभाइ दिदीबहिनीहरू, भारतले हाम्रा केही नदी नालाहरू लग्यो, भारतले हाम्रा केही कल कारखाना उद्योगहरू लग्यो, खाइदियो, पचाइदियो। साथसाथै भारतीय एकाधिकार पुँजीले हाम्रो बजार कब्जा गर्यो। अहिले एमसीसी मार्फत भारत र अमेरिकाको लगनगाठो गाँसेको छ र ती दुईटै शक्ति मिलेर अब हाम्रा केही नदी नाला, बचे खुचेका नदी नाला पनि लाने, उद्योगहरू पनि लाने, हाम्रो बजार पनि कब्जा गर्ने। त्यति मात्र होइन, सिङ्गो देश कब्जा गर्न आउँदैछ। त्यसकारण हामी भन्छौँ भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। दाजुभाइ दिदीबहिनीहरू, यो बुद्धको जन्मभूमि हो। बुद्धको जन्मभूमिले कहिल्यै पनि अन्यायपूर्ण युद्धको वकालत गर्दैन, अन्यायपूर्ण युद्धको उसले समर्थन जनाउँदैन। त्यस अर्थमा आज सम्भावित यो देशमा युद्धको मैदान बनाउने जुन षड्यन्त्र भइरहेको छ, एसिया महादेशलाई युद्धको मैदान बनाउने जुन किसिमको तयारी हुँदैछ, त्यसको विरोध गर्न आवश्यक भएको हुनाले हामीले एमसीसी को विरोध गरिरहेका छौँ।
र शेरबहादुर देउवाजीलाई खबरदारी गर्नुपर्छ, अब कहिले साहस नगर्नु, संसदभित्र यो विषय प्रवेश गराउने अब कहिले साहस नगर्नु भनेर हामीले खबरदारी गर्नुपर्छ। र आज जनताको यो खबरदारीले नै प्रधानमन्त्रीले बैठकमा यो विषय प्रवेश गराउन साहस गर्न सक्नु भएन र स्थगित भयो 15 गते दिनको 1 बजेको लागि, फागुन 15 गते। फागुन 15 गते पनि हामी यसरी नै सहभागी हौँ र प्रधानमन्त्रीजीलाई त्यो दिन पनि हामी स्थगित गराउँ र सदा सदाको लागि यो बैठकमा पेश गर्नै नसक्ने गरी हामीले खबरदारी गरौँ। र तपाईहरूलाई थाहा छ, संसदको जम्मा 275 संसद सदस्य हुनेमा अहिले 271, 271मा नेपाली कंग्रेसको 61 जना सांसद, 211 एकातिर, 61 अर्कोतिर, 61ले 271लाई घुमाएको घुमाइ छ। शेरबहादुर देउवाजीले संसदलाई प्रधानमन्त्री भएर देशलाई अप्ठ्यारो पार्ने काम गरिराख्नु भएको छ। त्यसैले हामीले खबरदारी गरिराखेका छौँ। यहाँ प्रधानमन्त्रीजी शेरबहादुर देउवाजी अहिले नै पास गर्ने, भोलि पास गर्ने, भरे पास गर्ने भनेर अब भनिराख्नु पर्दैन। यो संसदमा पास हुने छैन। र सत्ता गठबन्धनमा तपाईहरूलाई थाहा छ, सत्ता गठबन्धनमा दाहालजी र माधवजीसँग कहिले उहाँको कुरा नमिलेको जस्तो बाहिर आउँछ र त्यसपछि उहाँ ओलीजीसँग कुरा गर्न जानुहुन्छ। देउवाजीले सत्ता गठबन्धनका दाहाल र माधवजीलाई थर्काएको रहेछ, तपाईहरूले साथ नदिने हो भने म ओलीजी कहाँ गएर समर्थन लिन्छु, ओलीजीलाई तह लगाउने बाटो मलाई थाहा छ भनेर भन्नुभएको रहेछ। त्यो अहिले बुझ्दाखेरि हामीलाई अनुमान भयो। अमेरिकाबाट मन्त्रीले फोन आयो ओलीजीलाई पनि, हुन त देउवा र दाहालजीलाई पनि फोन आएको रहेछ, तर त्यो गठबन्धनमा देउवाजीले प्रधानमन्त्रीले म ओलीजीलाई मलाई तह लगाउने थाहा छ भनेर फोन गराइसकेपछि फेरि अस्ति अमेरिकी राजदूतलाई बालकोट पठाइदिनु भयो। यो अमेरिकी राजदूत आफै गएको होइन, प्रधानमन्त्री देउवाको सरसल्लाहमा गएको हो अमेरिकी राजदूत बालकोटमा। बालकोटमा पुगेर त्यहाँ के के कुराकानी भयो, त्यसपछि ओलीजी चाहिँ बालुवाटार पुग्नुभयो। यसरी देउवाजीले त्यो गठबन्धनमा भनेकै रहेछ, मलाई थाहा छ ओलीजीलाई तह लगाउने। ओलीजीलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ, तपाईँको त 98 सिट छ अहिले, माधव नेपालको पनि तपाईँकै हो 23 जनाको सांसद, कहाँ त्यो 61 जनाको देउवाजीले तपाईँहरूलाई टुप्पी समाएर घुमाएको घुमाइ छ। यस्तो एमसिसीको जस्तो देशघाती सम्झौतामा देउवाजीले टुप्पी समाएर घुमाउँदैमा तपाईँहरू घुम्नु भएन। ओलीजीले पनि ख्याल राख्नु पर्यो, होसमा आउनु पर्यो र दाहालजी पनि आउनु पर्यो होसमा। ओलीजी महाकाली सन्धिमा उहाँलाई फसाइदियो यही देउवाजीले। ओलीजीले भन्नुभयो पश्चिमबाट सूर्य उदाउँछ, खरबौँ आम्दानी हुन्छ, देशै झिलिमिली हुन्छ। भयो झिलिमिली। एमसिसी पनि त्यही हो, देशको सार्वभौमिकता डुब्ने हो यो।
त्यसकारण 61 जनाको देउवाजीसँग 58 जना 98 जना संसद सदस्य भएको ओलीजी पछि लाग्नुहुन्न, लाग्नु भएन भने जनताको यो आवाज हो। र त्यसपछि अहिले आज पनि उहाँहरूको कुरो नमिल्दाखेरि स्थगित भयो र हामीले त यो सधैँको लागि खारेज गरौँ। यो 2.7 सम्झौताको तपाईहरूलाई हामीले धेरैचोटि दोहोऱ्याइसक्यौँ। सम्झौताको दफा 2.7 मा अमेरिकी कानुन र नीतिलाई उल्लङ्घन गर्न नहुने। अमेरिकाको कानुन र नीति के भन्छ हामीले उल्लङ्घन गर्दिन भनेर एमसिसीमा सम्झौता सही गर्न मिल्छ? मिल्दैन। त्यस्तै दफा 5.1 मा वर्तमान र भविष्यको अमेरिकी कानुनलाई विरोध गर्न नपाउने। वर्तमानको कानुन के के छ हामीलाई थाहा छैन, भविष्यमा अमेरिकाले कस्तो कानुन बनाउँछ हामीलाई थाहा छैन। अहिले एमसिसीमा हामीले सही गरिदियौँ विरोध गर्दिन भनेर, अब अनुमोदन भएपछि त यो नेपाली जनताको हात खुट्टा बाँधिएको जस्तो हुन्छ। त्यसकारण यो सम्झौता खारेज गर्नै पर्छ। अर्को दफा 5.5 मा यो सम्झौता समाप्त भएपछि पनि यस्ता दफाहरू काम लाग्छ, कायम हुन्छ भनेर लेखेको रहेछ। यो सम्झौता 5 वर्षको लागि, तर एउटा दफा के लेखिएको छ, 5 वर्षपछि पनि यसमा भएका सम्झौताहरू अमेरिकाको कानुन विरोध गर्न नपाइने, नीति विरोध गर्न नपाइने, सदाको लागि कायम हुन्छ भनेर लेखिएको छ। त्यसकारण यो देशघाती सम्झौता हो भनेर हामीले भनेका छौँ। सामान्य मान्छेले यस्तो सम्झौता गर्नै सक्दैन थिएन। पछि सरकारकै उच्च ओहदामा बसेकाहरू अङ्ग्रेजसँग मिलिमतो गरेपछि नेपालीको हार भएको हो। अहिले यो एमसिसी सम्झौता पनि अमेरिकासँग, अमेरिकी साम्राज्यवादसँग अमेरिका हार्ने स्थिति थिएन। यो एमसिसी सम्झौतामा सही गर्नेहरू, एमसिसी सम्झौता सुरु गर्ने उच्च अधिकारीहरू, सचिवहरू, राजदूतहरू अनि पार्टीका शेरबहादुर देउवा जस्तो जसले यो सम्झौता गर्नुभयो र बाबुराम भट्टराई जस्तो प्रधानमन्त्री जसले यो सुरु गर्नुभयो, उहाँहरूको कारण अब हामी नेपाली जनताको अमेरिकी साम्राज्यवादसँग हार हुने दिन आएको छ। उहाँहरूलाई हामीले छोड्नुहुन्न। नेपाली जनता हार्न तयार छैनन्। साथीहरूले भन्नुभयो नेपाली जनता हार्न तयार छैनन्। अङ्ग्रेज युद्धमा पनि त्यस्ता केही मान्छेहरूले धोका दिँदाखेरि नेपाली जनता अङ्ग्रेजसँगको युद्धमा हारेको हो। त्यसकारण यो एमसिसी सम्झौतामा हामी हार्न तयार छैनौँ नेपाली जनता। त्यसकारण अहिले हामीले सुन्यौँ यो एमसिसी सम्झौता सुरु गर्ने अधिकारीहरू, सचिवहरू सबैको घर घरमा सुरक्षाकर्मी राखेर सुरक्षा दिइराखेको छ। जसले देशलाई धोका दियो उसैलाई सुरक्षाकर्मी। माफी माग्नुपर्छ जनतासँग ती अधिकारीहरूले। जनता हो, हामीले एमसिसी सम्झौता यसरी यो मितिमा अमेरिकाले यस्तो पत्र पठायो, हामीले यस्तो लेखेर पठायौँ, नेपाली जनतालाई केही नबताइकन धोका दियौँ, अब हामीलाई माफ दिनुहोला, यो पास गर्नुहुन्न भनेर ती सबै अधिकारीहरू यहाँ जनताको सामु आएर माफी माग्नुपर्छ। सुरक्षा अधिकारी राखेर हुँदैन, सुरक्षाकर्मी राखेर हुँदैन। तपाईँहरू राम्रोसँग सुत्न सक्नुहुन्न। सुरक्षाकर्मीले, सेना प्रहरीले तपाईँहरूलाई सुरक्षा गर्ने होइन, सुरक्षा त नेपाली जनताले गर्ने हो। त्यसकारण नेपाली जनतासँग माफी माग्नुपर्छ। कुन कुन अधिकारी हो, कुन कुन सचिव हो, सबैले नेपाली जनतासँग माफी माग्नुपर्छ र बोल्नुपर्छ यो एमसिसी सम्झौता खारेज गर, हामीले गुमराहमा राख्यौँ नेपाली जनतालाई, केही बताएनौँ, यस्ता रहेछ यसमा र देशघात, यो देशघाती सम्झौता हो भनेर तपाईँहरूले भनिदिनु भयो भने मात्रै तपाईँहरूले माफी पाउनुहुनेछ, राम्रोसँग सुत्न सक्नुहुनेछ। एमसिसी सम्झौता हामी त नेपाली काङ्ग्रेस हो, हामी त्यहाँ अमेरिकामा पनि काङ्ग्रेसै छ, त्यसैले हामीलाई विरोध गर्न मिल्दैन केही सांसदहरूको भनाइ। तर नेपाली कङ्ग्रेसकै केही सांसदहरू यो त देशघात नै हो, यो पास गर्नु हुँदैन। यो कम्युनिस्टहरूको कुरा होइन। नेपालमा 110-11वटा पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेको छ, अहिले फेरि पनि दर्ता हुँदैछ।
15 गतेसम्म दर्ता हुन पाउँछ, पर्सिसम्म। ती सबै पार्टीका कार्यकर्ताहरूको सरोकारको विषय हो, नेपाली जनताको सरोकारको विषय हो। एमसीसी सम्झौता जसले जसले समर्थन गर्छ त्यस्ता पार्टीहरूलाई निर्वाचनमा श्रीलङ्कामा जस्तै जनताले मत दिने छैनन्। त्यसकारण यो कम्युनिस्टहरूको मात्र भनेर जुन काङ्ग्रेसका सदस्यहरूले प्रचार गरेको हो, यो झुठा हो। र 15 गते हामी फेरि पनि यहाँ जम्मा हौँ र 15 गते हामीले जिल्ला जिल्लामा पनि हामी यहाँ उपस्थित भएका साथीहरूले आफ्ना दाजुभाइहरू जिल्ला जिल्लामा हुनुहुन्छ भने फोन गरेर भन्नुपर्छ। पालिका पालिकामा, वडा वडामा जनताको प्रदर्शन र छलफल हुनुपर्छ। यो देशघाती सम्झौता खारेजीको लागि आवाज उठाउनुपर्छ। र अस्ति पनि हामीले अनुरोध गर्यौं, तपाईहरूले आफ्नो जिल्लाका संसद सदस्यहरू एमाले, काङ्ग्रेस, माओवादी, माधव नेपालको, मधेसी दलको कोही हुनुहुन्छ भने तपाईहरूले फोन गरेर भन्नुपर्छ, सांसदज्यू एमसीसी सम्झौतामा छलफल गर्ने होइन, खारेज गर्ने। यो देशघाती हो, यो देशको सार्वभौमिकता नै नरहने। सुगौली सन्धि जस्तै, सुगौली सन्धिमा हाम्रो बृहत नेपाल पूर्वको तिस्तादेखि पश्चिमको किल्ला काँगडासम्म फैलिएको, दक्षिणमा जमुना र गङ्गा नदीको सङ्गमसम्म फैलिएको हाम्रो नेपाल हो। सुगौली सन्धिमा नेपालबाट को को गएर भारतको सुगौली सन्धिमा सही गरिदिए, नेपालको क्षेत्र चाहिँ खुम्चियो। त्यस बेला हाम्रो क्षेत्र मात्र खुम्चियो। एमसीसी सम्झौता भयो भने देशै नरहने स्थिति छ, सार्वभौमिकता गुम्ने स्थिति छ। अमेरिकी सेना आएर नेपालको सेना, प्रहरी र हामी नेपाली जनतालाई तह लगाउनेछ। त्यसकारण एमसीसी सम्झौता खारेज गर्नु पर्यो भनेर तपाईँ हामी सबैले आफ्ना क्षेत्रका सांसदहरूलाई मोबाइलमा मेसेज पठाउनु पर्छ, फोन गरेर भन्नुपर्छ। यसको समर्थन गर्ने होइन। शेरबहादुर देउवाले अहिले पेश गराउन खोजिराख्नु भएको छ, उहाँलाई एक्ल्याउनु पर्छ। देउवा एक्लै ठिङ्ग, सारा नेपाली जनता अर्कोतिर, शेरबहादुर देउवा एकातिर। काङ्ग्रेसले पनि साथ दिने होइन शेरबहादुर देउवालाई यो एमसीसी सम्झौतामा।